कोही छैन संसारमै तिमी जस्ती राम्री, कोही छैन संसारमै।
LondonNepalNews.com।
नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सुजाता, लण्डन नेपाल न्युज.कमका लागि म अनि यहाँहरूले नै अत्याधिक मात्रामा रुचाउनु भएको नेपालका अहिलेका अत्यन्तै चर्चित अनि व्यस्त निकै नै सहयोगी भावना भएका गायक टंक बुढाथोकी अहिले हामीहरूसँग हुनुहुन्छ। विशेष गरी तमुदी युकेले रिडिङमा गर्न गइरहेको लोसार कार्यक्रम 30 डिसेम्बरको लागि उहाँ लन्डन आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ लण्डन नेपाल न्युज.कममा। स्वागत छ यहाँलाई लण्डन नेपाल न्युजमा।
Thank you so much, सबैजनालाई नमस्कार।
अनि निकै चिसो टाइममा हजुर लन्डन आउनुभयो नि, चिसोले कतिको असर गरिरहेको छ?
यो ड्रेसबाटै देखिन्छ है, मैले नेपालमा हुँदा चाहिँ यत्तिको मोटो कपडाहरू लगाएको थिइनँ है, तर यहाँ आइसकेपछि चाहिँ एकदमै जाडो र पुरानो एउटा गीत पनि सम्झेँ, अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि आउन माया चाहिँ छेउमै बसौँ न टाइपको होइन।
हजुर, चिसोले समाउला। हजुर।
सो एकदमै चिसो भए तापनि एकदमै रमाइलो छ।
हजुर, अनि निकै नै राम्रो देखिएको छ नि यो हेयर स्टाइलमा, अनि कसको आइडिया हो नि यो चाहिँ?
यो हेयर स्टाइल चाहिँ खास मैले अहिलेसम्म यसरी चेन्ज गरेको थिइनँ होइन।
हजुर।
अनि म यहाँ आइसकेपछि यहाँ दाई डेभिड दाई अनि भाउजूले चाहिँ अलिकति टंक अलिकति यङस्टर जस्तो हुनु पऱ्यो, सधैँ एउटा लुक्स भनेर चाहिँ दाई भाउजूले नै आफै लगेर चाहिँ यो अलिकति यो खैर खैर बनाइदिनु भएको छ।
हजुर,
कस्तो देखिएको छ मलाई चाहिँ थाहा छैन होइन।
धेरै
सो अब कमेन्टहरू लिएर यसलाई अब कालो बनाउने कि यही गर्ने भन्ने चाहिँ म अगाडि बढ्नेछु।
पक्कै पक्कै पनि दर्शकहरूले यहाँलाई कमेन्ट गरि नै हाल्नुहुन्छ हेयर स्टाइलको बारेमा, ठिकै छ।
हजुर। हजुर,
अनि विशेष गरी यो पटकको भ्रमण चाहिँ खास के को लागि थियो?
अघिल्लोचोटि सयपत्री नेपाली कल्चरल ग्रुपले आयोजना गर्नुभएको विशेष कार्यक्रममा म थिएँ होइन, उहाँलाई thank you भन्न चाहन्छु। सो अहिले चाहिँ म तमुदी युके एकदमै यहाँको एकदमै होइन सशक्त एउटा हुन्छ नि टिम अर्गनाइजेसन अथवा सबै उहाँहरूले गर्न लाग्नुभएको तमु लोसार विशेष कार्यक्रमको लागि चाहिँ म यहाँ आएको हो।
हजुर। हजुर।
उहाँहरूले मलाई बोलाउनु भएको छ, एकदम खुसी लागिरहेको छ। कार्यक्रममा मेरो विशेष प्रस्तुतिहरू रहनेछन्।
हजुर, अनि यस्तै गरी अशोक र अनि एआर हजुरको छोरा सँगै नआउनुको कारण केही थियो कि?
हजुर, ए बाबुहरू अहिले स्कुलमा हुन्छन् होइन, यतिखेर अब थर्ड टर्म इक्जाम पनि चलिरहेको छ, भनेको भोलि मन्डेबाट रहेछ होइन बाबुहरूको त्यो पनि।
हजुर। हजुर।
र अब बाबुहरू अन्डर एज पनि छन्, अलिकति भिसामा एकदम चाँडै गर्नुपर्ने प्रोसेसहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर, कम एज भएको कारण, मेन कारण अन्डर एज।
मेन कारण चाहिँ बाबुहरूको एज कम र फेरि अब युरोपियन कन्ट्रीमा झन् बच्चाहरूको एकदमै ठुलो यो हुँदो रहेछ होइन, चाइल्ड राइटहरू।
हजुर, चाइल्ड राइट। हजुर।
सो त्यो कारणले गर्दाखेरि पनि अलिकति गाह्रो भएको हो, पछि आउनेछन् बाबुहरू।
हजुर। हजुर, अनि कति छ यहाँको युके बसाइ?
मेरो 15मा प्रोग्राम हुन्छ नेपालमा, म 13मा यहाँबाट जान्छु होला। मेरो किन मेरो 5 र 12मा पनि छ प्रोग्राम जनवरीको, सो त्यसपछि फर्किन्छु।
हजुर, कस्तो लागिरहेको छ यहाँ स्पेसल यहाँको बसाइ हजुरलाई?
एकदमै रमाइलो भइरहेको छ। दाइहरूले अब सकेको घुमाइ पनि रहनु भएको छ होइन, सबैसँग भेटघाट चिनजान अनि टाढा टाढाबाट फ्यानहरू दाइ दिदी भाउजूहरू पनि आएर भेटिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ, एकदमै रमाइलो।
हजुर, अनि यहाँको जस्तो पहिलो गीत हिट भए सँगसँगै दोस्रो गीत पनि एकदमै हिट भइरहेको छ, कस्तो लागिरहेको छ यहाँलाई?
हजुर, एकदमै धेरै खुसी लाग्ने नै भइहाल्यो, किनभने पहिलो गीत हामीले मन बिनाको धन ठुलो गरेपछि अब दोस्रोमा के होला, कसो होला, कस्तो खालको रिलिज गर्ने, कुन सब्जेक्ट लिने भन्ने एकदमै प्रेसर नै थियो होइन।
हजुर,
बाबुहरूलाई एक्कासी लभ सङमा ल्याउनु पनि अलिकति गाह्रो नै थियो अफिसियल सङका लागि।
गाह्रो हुन्छ। हजुर।
र जुन सब्जेक्ट हामीले छाने मैले होइन, त्यसमा चाहिँ अत्याधिकै मन पराइदिनु भयो होइन।
हजुर।
म नारीलाई सम्मान गरौँ, महिला हिंसा अन्त्य गरौँ र यो संसारमा सबैभन्दा राम्री चाहिँ हाम्री आमा हुनुहुन्छ भनेर चाहिँ हामीले बनाएको भिडियो कन्सेप्ट, अडियो कन्सेप्टलाई सबैले मन पराइदिनु भयो र आज रिलिज भएको 15-16 दिनसम्म पनि ट्रेन्डिङमै छौँ हामी नेपालको।
हजुर, हजुर, आमा। हजुर।
सो एकदमै खुसी लागिरहेको छ।
हजुर, अनि हजुरको साङ्गीतिक यात्रा चाहिँ कति समय भयो?
साङ्गीतिक यात्रा ठ्याक्कै भन्नुपर्दा मेरो 62-63मा चाहिँ काठमाडौँ पढ्नका लागि आएको बेलामा हो, साइन्स पढ्न आएको थिएँ होइन। त्यो बेलादेखिको अब हल्का इन्ट्रेस्टदेखि लिएर अब सुरुमा र पछि अब यसैलाई नै प्रोफेसन बनाउँछु भन्दै जाँदा आजको दिनसम्म आइपुग्दा यस्तै कति भयो होला हिसाब गर्दाखेरि।
हजुर। हजुर, यात्रा त धेरै लामो भइसकेको रहेछ होइन।
हजुर,
अनि एउटा कुरा हजुरले हाम्रा दर्शकहरूलाई प्रश्न पारिदिनु पर्यो, हजुरले साङ्गीतिक क्षेत्रमा यात्रा गरेको धेरै वर्ष भइरहँदा जब अशोक दर्जी चाहिँ आयो नि, अशोक दर्जीलाई ल्याउनु भयो नि, त्यसपछि चाहिँ हजुर अलि हिट हुनुभएको हो कि भन्ने चाहिँ यहाँ सबै यहाँ दर्शकहरूको पनि चासोको विषय छ, एकचोटि प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। यस्तो बाबुको काम गर्दाखेरि चाहिँ म फ्रन्टमा देखिएँ।
हजुर
त्योभन्दा अगाडि मेरो गीत सङ्गीतमा रेखा थापा दिदी नाचिसक्नु भएको छ, आदरणीय हरिवंश आचार्य दाई नाचिसक्नु भएको छ, हिट नम्बरहरू नै छन् होइन।
हजुर
त्यो भएको कारणले चलचित्रमा काम गर्ने र एज अ कम्पोजर ब्याकमै बस्थेँ म।
हजुर
मेरो आफ्नो स्टुडियो सञ्चालन गरेको मैले 4 वर्ष भइसक्यो, जहाँ चाहिँ अशोक बाबुको गीत रेकर्डिङ गरेको सबै फुटेजहरू देख्न सकिन्छ। र अब अशोक बाबुसँग काम गर्दाखेरि म प्रत्यक्ष यसरी अडियन्ससँग, हाम्रो श्रोता दर्शकसँग अगाडि देखेँ।
हजुर,
अब जो देखिन्छ त्यही चिनिने रहेछ होइन।
त्यही हो।
अब यतिखेर देखेको कारणले गर्दाखेरि चाहिँ र त्यो पनि र अहिले अब हिट भन्दा पनि म त्यस्तो हिट छैन होइन।
अर्को कुरा राम्रो काम गर्दाखेरि जो पनि अभियसली हिट त भइ नै हाल्छ होइन, राम्रो काम
मैले अझ धेरै गर्नु छ, कामहरू गरिरहेको छु।
हिट नै हुनुहुन्छ।
मैले अहिले जुन काम हामीले यो म्युजिक क्षेत्रमा लागेर मैले गरिरहेको छु होइन, त्यसलाई चाहिँ सबैले एप्रिसिएट गर्नुभएको र सपोर्ट गर्नुभएको।
हजुर
त्यस्तो हिट फ्लप केही पनि होइन, म सधैँ त्यस्तै नै हो।
हजुर,
किनभने योभन्दा अगाडि पनि मेरा धेरै गीत हिट गीतहरू छन् थिए। काली तिम्रो नजरले, घन्टी बज्यो, तिमीले बाटो फेऱ्यौ अरे, आँसुको अर्थ के थाहा, रूपै म अनि किन गाह्रो गाह्रो होइन, आँसु अरू धेरै नै हेर्न सकिन्छ।
एउटा गीत यसो दर्शकहरूलाई सुनाइदिनुहुन्छ कि?
अब यतिखेर सबैले मन पराइदिनु भएको तिमी जस्ती राम्री कोही छैन संसारमै सुनाउन चाहन्छु थोरै।
हुन्छ।
आँख मोही होइ होइ, आँख होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। ओके, यो गीत गाएँ मैले थोरै।
Thank you, thank you so much. अन्त्यमा लन्डनवासीहरू अनि हाम्रा सम्पूर्ण लण्डन नेपाल न्युज हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
विशेष गरेर अब यतिखेर म तमु लोसार विशेष कार्यक्रमको लागि यहाँ आएको छु होइन। तमुदी युकेको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला यो समयमा मलाई यहाँनिर इन्भाइट गर्नुभएकोमा। र अब शिव भण्डारी सरको कुरै नगरौँ, उहाँ जहिले पनि सपोर्ट गर्नुहुन्छ।
शिव भण्डारी।
शिव सरलाई धेरै धेरै धन्यवाद।
हजुर
किन लण्डन नेपाल न्युजले म अघिल्लोचोटि आउँदा पनि मलाई कभर गर्नुभएको थियो र आज पनि र अस्ति पनि कभर गर्नुभएको थियो उहाँले।
हजुर,
एकदमै धेरै खुसी लाग्छ कलाकारहरूलाई यति धेरै माया गर्नुभएकोमा हजुरहरूलाई टिमलाई नै धेरै धेरै धन्यवाद। र अब यतिखेर हामीलाई लन्डनमा बसेर यदि हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो कार्यक्रम 30 डिसेम्बरमा रिडिङमा भइरहेको छ होइन, लोसार विशेष कार्यक्रम।
लोसार।
र यो पर्व हामी सबै नेपालीको पर्व हो। हामी सबैजनाले एकैसाथ रमाइलो गरेर मनाऊ, हौसला आफ्नो हुन्छ नि, सुख दुःख बाँडौँ होइन। र सबैलाई एउटा त्यो समयमा चाहिँ एकदमै एउटा खुसीको माहौलमा सेलिब्रेट गरौँ भन्न चाहन्छु र कार्यक्रममा आउनको लागि पनि म निम्तो गर्न चाहन्छु।
अनि अन्त्यमा कतिवटा देशहरू चाहिँ हजुरले भ्रमण गरिसक्नु भएको छ साङ्गीतिक यात्राको लागि?
मेरो अहिलेसम्म जापान भयो होइन, यहाँ भयो, के भयो, अब मलेसिया, कतार, दुबई त्यस्तै छ र अब अरू कन्ट्रीहरूको पनि भइरहेको छ।
हजुर, भइरहेको छ, हुनेवाला पनि छ होइन।
हजुर
एउटा क्वेसन छुटेको क्वेसन सोध्न चाहन्छु।
हजुर
योभन्दा अगाडिचोटि पनि हजुर लन्डन आइसक्नु भएको थियो, तर जति टाइमको लागि भनेर आउनुभएको थियो तर त्यो टाइम नबित्दै हजुर फर्किनु भएको थियो, अनि यसको कुनै कारण?
हजुर हजुर। यतिखेर हाम्रो अब नेपालमा पनि कार्यक्रमहरू र अब बाबुहरूलाई पनि मैले केयर गरिरहेको छु। यहाँ बस्दा पनि कहाँ के गर्दैछन् भनेर मलाई चिन्ता हुन्छ होइन।
हजुर
यतिखेर अशोक यार चाहिँ मेरो मात्रै बाबुहरू नभएर संसारभरि बाटोमा माया गरिनु भएको बच्चाहरू हुनुहुन्छ र उहाँहरूलाई केयर गर्नुपर्ने पनि मेरो एउटा दायित्व छ, त्यो पनि हो।
हजुर,
र कार्यक्रमहरू पनि रहेका छन् र यतिखेरको र त्यही भएर पनि त्यतिखेर चाहिँ मैले हाम्रो उपराष्ट्रपतिसँगको बाबुहरूलाई सम्मानको कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ म चाँडो फर्केको थिएँ, हप्ता दिनमै फर्केको थिएँ म त्यतिखेर।
एकजना साथीले यहाँ एउटा क्वेसन गर्नुभएको
गर्नुभएको छ।
गर्नुभएको छ।
रहेछ,
एकचोटि क्वेसन पढिदिनुहोस् न हजुर, त्यसरी विचार नगर्नु हुनुहुन्छ।
तपाईँ राष्ट्रिय कलाकार हुनुहुन्छ, तपाईँका गर्लफ्रेन्ड कति छन् रे? ल अब यो भनिदिनु पर्यो।
मेरो गर्लफ्रेन्डहरू धेरै हुनुहुन्छ, धेरैजना दिदी, धेरैजना बहिनी, धेरैजना साथीहरूले चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर, स्पेसली मेल सिङ्गर भनौँ न, उहाँको फिमेल फ्रेन्ड त अभियसली भइहाल्छ होइन।
होइन, सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नु पनि गर्नुहुन्छ होइन।
हजुर
अब गर्लफ्रेन्डै भनेर चाहिँ अब त्यो उहाँहरूले सोध्नु भएको टाइपको सायद मैले बुझिनँ होला, त्यो खालको गर्लफ्रेन्ड चाहिँ हुनुहुन्न।
प्रत्यक्ष रूपमा हामीलाई यतिले हेर्नु भएको छ।
हजुर, खासै त्यही नै हो, सबैजनाले well done भन्नुभएको छ हजुरलाई, सबैजनाले लन्डनमा welcome गर्नुभएको छ।
र यहाँ म thank you so much शर्मिलाजी शर्मिला पछाडि छेत्री हेरिरहनु भएको छ।
अनि हजुर उहाँले चाहिँ हजुर शर्मिलाजी,
खास यति यो टाइम चाहिँ शर्मिलाजीको टाइम थियो। डेभिड गुरुङ दाई well done London Nepal news team भन्नुभएको छ। Thank you so much दाई, हेरिरहनु भएको छ। बुद्धिराम पन्थी बिन्दास गुड जब भन्नुभएको छ, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर
सोधिन मगर वाह वाह भन्नुभएको छ, धन्यवाद हजुरलाई। रामप्रसाद गुरुङ ग्रेट भन्नुभएको छ, मगर जति नाइस भन्नुभएको छ,
जेनी भट्टराई हुनुहुन्छ नेपालबाट, उहाँ पनि हेरिरहनु भएको छ।
उहाँले पनि हेरिरहनु भएको छ। र धेरैजना हजुरहरूलाई यतिखेर यही मैले इन्फर्म गर्न चाहेँ कि हाम्रो तमुदी युकेद्वारा आयोजना भइरहेको कार्यक्रमका लागि विशेष गरेर म यतिखेर लन्डनमा छु र एकदमै रमाइलो बसाइ भइरहेको छ।
अनि किशोर सुवेदी यहीँ छेउमा बसेर हेरिरहनु भएको छ। हजुर
हजुरहरू सबैजना नजिकै हुनुहुनेहरू चाहिँ हाम्रो कार्यक्रममा आउनको लागि म अनुरोध पनि गर्नेछु र हजुरहरूले मन पराउनु भएका सबै मेरा हिट गीतहरू गाएर हजुरहरूलाई नचाउने होइन प्रयास गर्नेछु।
हजुर,
लण्डन नेपाल न्युज बाट प्रत्यक्ष प्रसारण यो बसन्त थापा मगर वाह वाह भन्दै हुनुहुन्छ। सरोज सुवेदी बेस्ट अफ लक दाई भन्दै हुनुहुन्छ। Thank you so much. Jeevan Shrestha nice दादा भन्नुभएको छ र सबैलाई धेरै धेरै धन्यवाद। कोरियाबाट हेर्दैछु भन्नुभएको छ। ONLSON छ होइन, एल्सन भनेर कोरिया। र बुनु तामाङ हुनुहुन्छ, very good, thank you so much.
धेरैले हजुरलाई माया गर्नुभएको छ।
र हेरेर लाइक सेयर कमेन्ट त गर्नु नै हुन्छ होइन, सो माया गर्नुहुन्छ।
यसै गरी तपाईँ लन्डनमा बस्ने सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू साँच्चै नै एउटा सहयोगी भावना भएको टंक बुढाथोकीलाई माया गर्नुहुन्छ भने रिडिङमा हुने लोसार कार्यक्रममा आइदिनुहोला र उहाँको प्रोग्राम हेरेर उहाँलाई साथ दिनुहोला। यही नै ठुलो काम हुनेछ। यो अशोक दर्जीको लागि पनि ठुलो राम्रो काम हुनेछ, सहयोग हुनेछ।
Okay, thank you so much, thank you so much हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई हाम्रो आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावहरू दिँदै गर्नुहोला, लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। लन्डनमा भएका हुने गरेका यस्तै रमाइला गतिविधिहरू अनि नयाँ नयाँ कलाकारहरू लिएर हामी हजुरहरू समक्ष आउने नै छौँ। त्यतिन्जेलका लागि शिव भण्डारीको साथमा म सुजाता अनि किशोर सुवेदी बिदा हुन्छौँ। धन्यवाद।
Thank you so much, thank.
LondonNepalNews.com.